पनि यति महँगो महँगो ब्याजहरू लियो ब्याङ्कहरूले, आज सम्पत्ति सकेर सडकमै आयो कि म त। मैले 18 वर्षको उमेरबाट हो मैले काम गर्न लागेको, अहिले 46 वर्षको उमेरको हुँदासम्म पनि म गरिरहेको छु। तर अहिले अब यो सरकारलाई नभनेर कसलाई भन्ने त, हाम्रो त सरकारलाई त भन्नु पर्यो। 41 लाखको जेसिबी किन्ने मान्छेसँग 3000को कडै किन्ने पैसा नभएकोले कसरी अब त्यो किस्ता हाल्न सक्छ त? क्या मेरो त
अब ऋण मिना गरिदिनु पर्ने हो सरकारले।
ऋण मिना भन्दा पनि हामीले त जति तिरेछौँ नि त्यो एकदम धेरै पैसा तिरिसकेका रहेछौँ कि। त्यो कुरा चाहिँ हामीहरूले पछि थाहा पायौँ नि त, पहिला त हामीले तिरिराखेको थियौँ, तर जब आफूलाई गाह्रो भयो नि तब बल्ल हामीले थाहा पायौँ कि हामीले त धेरै पैसा तिरिसकेका रहेछौँ कि ब्याज।
अब लघुवित्त खारेज गर्नुपर्ने हो।
अब त्यो चाहिँ अब नेपाल सरकार अब मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ अब त्यसको बारेमा त। तर हामी पीडित हो, हामीहरूले यस्तो गाह्रो भइरहेछ अहिले, त्यसको लागि अब हामीहरू यहाँ आइरहेछौँ। त्योभन्दा अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले अब के गर्न भन्नुहुन्छ त्यस्तै किसिमकोमा अब हामीहरू सबै जाने हो कि। तर लघुपति पीडित भएको अहिले चाहिँ हामीले तिर्न खाने ऋण नतिर्ने भन्ने कमेन्टहरू पनि आउँछ कि, त्यस्तो होइन। त्यो चाहिँ हामीहरूले यति प्रयास गऱ्यौँ, म त एक दिन पनि खाली बसेको छैन कि कसरी तिर्न सकिन्छ भनेर। ब्याङ्कको लोन, मेरो अहिले घर चाहिँ नेपालगञ्ज अब त्यो ब्याङ्कमा छ होइन घर, 50 लाख रुपियाँ लोन निकालेर बिजनेस व्यापारकै लागि निकालेको थिएँ मैले। अब मेरो 2-2.5 करोडको घर छ, मैले 19 वर्षको उमेरबाट कमाएर त्यो एउटा घर बनाएको थिएँ कि। म चाहिँ अब हामी दुईजना बुढाबुढीले कमाएर, मेरो श्रीमान चाहिँ बित्नुभयो त्यो घर बनाउँदा बनाउँदै, मैले त्यो घर अब उहाँ बितिसकेपछि नै पुरा गरेँ मैले। अनि पछि लोन लिएर घर बिजनेस व्यापार चलाएँ, राम्रै चलाइरहेको थियो। ब्याङ्कहरूले पनि मलाई यति इमान्दार हुनुहुन्छ हजुर, कति राम्रोसँग ब्याजहरू तिर्दिनुहुन्छ भनेर भनिरहेको थिएँ होइन। तर अब बिजनेस व्यापार डुब्दै गयो, कोरोना लागेपछि तिर्न सकेन। अब नसकेपछि चाहिँ अब आफ्नो सम्पत्ति बचाउनुको लागि मैले त धेरै कोसिस गरेँ कि कमाउनुको लागि। मैले उद्योग खोलेँ, चिप्स र दालमोटको उद्योग पनि खोलेँ चलाउनको लागि। त्यो पनि अब अहिले नेपालमा हेर्नु बिजनेस व्यापारै राम्रो चल्दैन कि। अहिले पनि मैले यहाँ काठमाडौँमा इमाडोलमा पार्लर खोलेको छु कि। अब सबतिरको बिजनेस व्यापार नचलेर एकदम हार थाक खाइसकेपछि, पहिला मेरो पुरानो पेसा थियो पार्लर, उहाँ श्रीमान हुँदाखेरि मैले पहिला पार्लरै चलाउँथेँ। उहाँ बितिसकेपछि चाहिँ मैले उहाँको बिजनेस चलाउनु पर्यो, जेसिबी, ट्र्याक्टर, ठेक्कापट्टा यिनी सब कामहरू मैले गर्नु पर्यो कि। अनि ऋण पनि थियो उहाँ त्यही सँगसँगै। अहिले जेसिबी हेर्नु, मेरो जेसिबी मैले 41 लाखमा जेसिबी किनेँ। 41 लाखमा जेसिबी किनेर त्यसको 20-21 लाख रुपियाँ मैले क्यास बुझाएँ, 20 लाख रुपियाँ मेरो लोनमा थियो। अब त्यसलाई मैले बुझाउँदा बुझाउँदा 39 लाख रुपियाँ बुझाइसकेको रहेछु होइन। लकडाउन लाग्यो, लकडाउनपछि त्यो गाडीहरू स्टकमा खडा भयो। मेरो त 3टा ट्र्याक्टर त्यहाँ राख्दा राख्दा पुरानो भएर कबाडमा बेच्न पर्ने भइसक्यो। अनि जेसिबी पनि अब काम नपाएर त्यस्तै राखिराखेको थियो। अब भर्खर काम चालु हुँदै थियो, किस्ता हालेन भनेर जेसिबी तानेर लैदियो। जेसिबी तानेर लगिदिएपछि त मेरो त झन् कमाउने सबै कुरा गएको त, केही पनि बचेन सडकमा।
अब सडकमा।
अनि मेरो त्यो जेसिबीमा 2 लाख रुपियाँ सावा बचेको 39 लाख रुपियाँ त ऋण तिरिसकेको थिएँ नि त। अहिले त्यो 39 लाख रुपियाँ तिरिसकेँ। मैले यति हार गुहार गरेँ कि मेरो त्यो जेसिबी मलाई फिर्ता देऊ, म कमाएर तिर्छु भनेर भने होइन। अब फिर्ता त दिँदै दिन्न, पैसा नदिएसम्म। जग्गा बेच्नको लागि जग्गाको बयाना गरेँ, 12 लाख रुपियाँ कट्ठाको जग्गा मैले 6 लाखमा बयाना गरेँ। त्यो जग्गा किन्न कहिले आयो, त्यो मान्छेसँग नि पैसा नभएर बयाना गरेको 6 महिनाको लागि, 6 महिना के 3 वर्षपछि पास गर्न आयो। अनि 3 वर्षसम्म मेरो जेसिबी त रन्न, उसले 20 लाखमा बेचिदिएछ। 20 लाखमा बेचिदिइसकेपछि मैले भने त्यो पैसा मलाई 20 लाख, मेरो 7 लाख रुपियाँ लोन कटाएर मेरो पैसा फिर्ता देऊ भन्दा दिएन। अब त्यो कसको गल्ती त? मैले काम गरेर नखाएको, मलाई ब्याङ्कको ऋण मिना गरिदेऊ भन्न म यहाँ आएको होइन। मैले तिर्नसम्म तिरिसकेको, त्यो मेरो बचेको सम्पत्तिको त चाहियो त। म त सडकमा आएँ त अहिले, मेरो बालबच्चा के गरी पाल्ने? त्यस्तो गाह्रो भएपछि मान्छे सडकमा आछन् कि अहिले मान्छेहरूले कुरा बुझ्दैनन्, खाने बेला खाने, नतिर्ने, तिर्न पर्यो भनेर सडकमा आउने, नतिरेको पनि होइन, नगरेको पनि होइन। म त अहिलेसम्म पनि, आजको यो दिनसम्म पनि म खाली बसेको छैन। अहिले यो लकडाउन भइसकेपछिको 5 वर्षको बिचमा पनि त्यसपछि के भयो, त्यो जेसिबी तानेर लग्यो, मेरो त अब बिजनेस ठप्प भयो। अनि मैले के गर्ने भन्दाखेरि मैले एउटा उद्योगको लागि यसो विचार गरेँ, यो खानेकुरा बिक्री हुँदो रहेछ, चिप्स र दालमोटको उद्योग खोलेँ मैले। त्यो उद्योग खोल्दाखेरि मसँग 3000 रुपियाँ कडै किन्ने पैसा भएन के। 41 लाखको जेसिबी किन्ने मान्छेसँग 3000को कडै किन्ने पैसा नभएकोले कसरी अब त्यो किस्ता हाल्न सक्छ त? त्यो पनि पहिला हामीहरूले त्यसरी किस्ता हाल्दाखेरि यति धेरै धेरै ब्याज हालेर रहेछौँ कि, पछि गएर थाहा भयो नि त हामीलाई त, जब तिर्न सकेनौँ तब थाहा भयो, नत्र भने त ब्याङ्कलाई पनि, सिटिजन ब्याङ्कलाई ल कति मेरो ब्याज आएको छ सर, यति 3 लाख 1.5 लाख रुपियाँ आछ भनेपछि 1.5 लाख ठ्याक्क ब्याङ्कमा हालिदिन्थ्यौँ। कृषि विकास ब्याङ्कमा पनि लोन थियो, त्यसमा पनि यति आछ भनेपछि हालिदिन्थ्यौँ। तर सिटिजन ब्याङ्कले चाहिँ मलाई यति पेलेन जति कृषि विकास ब्याङ्कले पेल्यो के। कृषि विकास ब्याङ्कले चाहिँ यति टर्चर गर्यो, मेरो सम्पत्ति नै गइहाल्यो। अनि ब्याज पनि यति महँगो महँगो ब्याजहरू लियो ब्याङ्कहरूले। आज सम्पत्ति सकेर सडकमै आयो कि म त। मैले 18 वर्षको उमेरबाट हो मैले काम गर्न लागेको, अहिले 46 वर्षको उमेरको हुँदासम्म पनि म गरिरहेको छु। तर अहिले अब यो सरकारलाई नभनेर कसलाई भन्ने त, हाम्रो त सरकारलाई त भन्नु पर्यो। अब मैले त्यो जेसिबी किन्दा कति कर तिरेको थिएँ होला, आज त्यो यत्रो उद्योग धन्दा कल कारखाना चलाउँदा त्यो कर कति तिरेको थियो होला, यो माइकको पनि कर तपाईँहरूले सरकारलाई तिर्नुभएको छ। आज अवस्था नाजुक भएपछि सरकारसँगै हो हामीले हेल्प माग्ने। अहिले हेल्प माग्न कोसँग आउनु पर्यो त? नेपाल सरकारसँग। अब बालेन र सुदन गुरुङ आउनुभएको छ, हामीहरूले चुनेर पठाएको उहाँहरूलाई होइन। अहिले अब हामी समस्यामा परेपछि उहाँहरूले हेर्नुहुन्छ भन्ने आश चाहिँ मलाई चाहिँ लागेछ के, किनकि पहिलाको नेताहरूले त गर्नु भएन। यत्रो 30 वर्षसम्म हामीहरूले उहाँहरूलाई मौका दियौँ, तर उहाँहरूले केही गर्नु भएन। अहिले चाहिँ सुदन गुरुङले चाहिँ प्रत्येक जिल्ला जिल्लामा गएर सबैको पीडा बुझिदिने, यस्तो बुझिदिने मान्छेहरू हामीले पाएछौँ। नेपाल सरकारले अहिले बुझिराख्नुपर्छ, त्यही भएर हामी पनि सडकमा आएछौँ कि। हस् त, धन्यवाद।
तपाईँलाई देख्न सक्नुहुन्छ यो भिड हामीले तपाईँलाई देखाइरहेका छौँ। माइतीघरको सडकदेखि यता विभिन्न सहकारी पीडितहरू, सुकुम्बासी पीडितहरू, त्यसै गरी मिटर ब्याजी पीडितहरू सबैजना एक ठाउँमा आएर यति बेला न्याय माग्दै हुनुहुन्छ। तपाईँहरूलाई यो हामीले माइतीघरको दृश्य देखाइरहेका छौँ। तेस्रो दिन रहेको छ। तेस्रो दिन पनि यो माइतीघर सडक पुरै न्याय माग्नको लागि पीडितहरूले घेरिएको अवस्था रहेको छ। देख्न सक्नुहुन्छ, हामीले तपाईँलाई प्रत्यक्ष रूपमा यहाँ देखाइरहेका छौँ। यसरी सामान जोगाउनको लागि तिरपाल हालेर यति बेला आफ्नो सामानहरू जोगाइराख्नु भएको अवस्था रहेको छ। अस्ति पनि पानी परेको थियो, हिजो पनि पानी परेको थियो र आज पनि मौसम हेर्दा पानी पर्ला जस्तो छ। तर पनि सरकारको कुनै ध्यान गएको छैन। यो माइतीघरको आवाज यति बेला सरकारको कानमा नपुगेको जस्तो देखिएको छ, किनकि 3 दिन हुँदासम्म पनि सरकारको कुनै प्रतिक्रिया नआएपछि, सरकारले कुनै वार्ता नगरेपछि उहाँहरू पुनः आन्दोलनमा हुनुहुन्छ न्यायको माग गर्दै। यति बेला यो चिसो यो भुइँमा उहाँहरू यसरी बसिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा अहिले पनि पानी पर्ला जस्तो अवस्था भइसकेको छ। पानी पर्दा पनि उहाँहरूको कुनै बस्ने ठेगाना छैन। उहाँहरू पानीमा पनि यहीँ भिज्दै बसिराख्नु भएको छ र भोक भोकै उहाँहरू मध्य प्रदेश विभिन्न जिल्लादेखि काठमाडौँको यो माइतीघरको सडकमा न्याय माग्नको लागि आउनुभएको छ। तपाईँहरूलाई यो तेस्रो दिन माइतीघरदेखि हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ सरकारदेखि न्यायको अपेक्षा गर्दै यति बेला माइतीघरको यो सडकमा चिसो भुइँमा उहाँहरू बसिराख्नु भएको अवस्था रहेको छ। नेपालका प्रधानमन्त्री बालेन शाहले चुनाव अगाडि मध्य प्रदेशमा गएर तपाईँहरू काठमाडौँमा केवल पशुपतिनाथको दर्शन गर्न र घुम्न आउनुपर्छ, न्याय माग्न तपाईँहरू काठमाडौँ आइराख्नु पर्दैन, सिंहदरबार पुगिराख्नु पर्दैन, तपाईँहरूको लागि न्याय हामी प्रदेशमै घर घरमै पुर्याउँछु भनेर भाषण गर्नुभएको थियो। तर तपाईँहरूले देख्न सक्नुहुन्छ त्यही मधेसका जनता न्याय माग्नको लागि यति बेला भोक भोकै र न घाम न पानी भन्दै माइतीघरको यो सडकमा बसिराख्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। उहाँहरूको निकै बिचल्ली रहेको छ। यद्यपि सरकारको कानमा माइतीघरको आवाज पुगेको हो कि नपुगेको हो भन्ने कुनै पत्तो रहेको छैन, किनकि 3 दिन भइसक्यो। 3 दिनसम्म पनि यहाँको यो भिड घटेको अवस्था भने हामीले देखेका छैनौँ। तपाईँलाई देख्न सक्नुहुन्छ यो भिड जस्तो छ त्यस्तै छ। उहाँहरू पानी पर्दा पनि कतै जानुभएको छैन। घाम चर्को घाममा पनि उहाँहरू न्यायको लागि बसिराख्नु भएको छ र पानीमा पनि उहाँहरू न्यायको लागि बसिराख्नु भएको छ। काठमाडौँका मेयर, पूर्व मेयर बालेन शाहलाई अपेक्षा गरेर उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो र अहिले पनि भनिराख्नु भएको छ प्रधानमन्त्रीले न्याय दिनुहुन्छ भन्दै उहाँहरूले अपेक्षा राखिराख्नु भएको छ। तर सरकारले भने अहिले पनि कुनै पनि कुरा नसुनेको जस्तो यो दृश्य हामीले देखिरहेका छौँ। यो माइतीघरको तेस्रो दिन। यो बारेमा तपाईँहरूको राय के छ कृपया कमेन्टमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।